माओवादी केन्द्रद्वारा विभिन्न दलसँग पार्टी एकता सम्बन्धी एजेन्डा पारित। नेता जनार्दन शर्माको असहमति, प्रगतिशील अभियानको घोषणा। कंग्रेसको 15औं महाधिवेशन सम्बन्धी छुट्टा छुट्टै दुईवटा कार्यतालिका प्रस्तुत। नियोजित रूपमा कंग्रेसको महाधिवेशन सार्ने षड्यन्त्र भइरहेको विशेष महाधिवेशन पक्ष नेताहरूको आरोप। डेडिकेटेड एवं ट्रङ्क लाइन विवाद समाधानका लागि उद्योग वाणिज्य महासंघको मध्यमार्गी प्रस्तावमा सरकार सहमत। विवादित धरौटीको लिखित प्रमाणपत्र दिनुपर्ने उद्योगीहरूको माग। उत्तर कोरियाको सर्वोच्च जनसभाका पूर्व अध्यक्ष किम योङ नामको 97 वर्षको उमेरमा निधन। नाम अन्तर्राष्ट्रिय समुदायद्वारा उत्तर कोरियाको प्रतिनिधिका रूपमा चित्रित। र जेन्जी आन्दोलनका कारण स्थगित भएको एभरेस्ट महिला भलिबल लिगका बाँकी खेल पुनः सुरु हुँदै खेल कार्तिक 26 गतेबाट काठमाडौँमा हुने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले विभिन्न दलसँग पार्टी एकता सम्बन्धी एजेन्डालाई पारित गरेको छ। मंगलबार काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा बसेको माओवादी महाधिवेशन आयोजक समितिको बैठकले पार्टी एकता सम्बन्धी एजेन्डालाई पारित गरेको हो। पार्टीले एकता सम्बन्धी एजेन्डालाई पारित गरेसँगै बुधबार नेकपा एकीकृत समाजवादी लगायतका दलसँग एकता घोषणा गरिने प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। एकता घोषणा सभाबाट घोषणापत्र, अन्तरिम विधान पारितका साथै केन्द्रीय समिति गठन गरिने उहाँले बताउनुभयो। त्यस्तै आगामी 6 महिनाभित्र एकता महाधिवेशन गरिने उहाँको भनाइ छ। संघीय लोकतान्त्रिक गणतन्त्र, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै मुलुकलाई सुशासन र सामाजिक न्यायसहित मुलुकको रूपान्तरण गर्न बृहत कम्युनिस्ट एकताको आवश्यकता देखिएकाले कम्युनिस्ट पार्टीहरूबीच एकता गर्न लागि उहाँले बताउनुभयो। उहाँले पार्टीको सिद्धान्त मार्क्सवाद, लेनिनवाद र कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुने जानकारी दिनुभयो। एकीकृत पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी रहने र एकीकृत पार्टीले जनताको चाहना अनुसार काम गर्ने र सोही अनुसारको नीति कार्यक्रम बनाउने उहाँले बताउनुभयो।
कार्य संयोजन समिति हुनेछ। 9. संयोजक र सहसंयोजक। केन्द्रीय समितिमा संयोजक र सहसंयोजक पद हुनेछ। प्रदेश, जिल्ला, पालिका, वडा तहका सबै समितिहरूमा पनि संयोजक र सहसंयोजकको व्यवस्था हुनेछ। एकता राष्ट्रिय सम्मेलन र एकता महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू आयोजना, सङ्गठनात्मक संरचनाको गठन सबै आपसी सहमति र समझदारीमा गरिनेछ। 11. सबै तहको पार्टी पङ्क्तिमा एकता समायोजन। सबै तहका पार्टी समितिहरू, जनसङ्गठनहरूमा इन्चार्ज तथा सह-इन्चार्ज, संयोजक तथा सहसंयोजकहरू सम्भव भएसम्म एकतामा सहभागी घटकहरूबाट रहने व्यवस्था गरिनेछ। र त्यस्तै गरी उहाँले जनार्दन शर्माको सम्बन्धमा चाहिँ अझै पनि तपाईँ विचार गर्नुहोस्, तपाईँ फर्कनुहोस्, सँगै अगाडि जानुपर्छ भन्ने कुराको उहाँलाई आह्वान गर्नुभएको छ, अपिल गर्नुभएको छ।
महाधिवेशन आयोजक समितिको बैठकमा सम्बोधन गर्दै पुष्पकमल दाहालले पार्टीमा फर्कन र सबै अघि बढ्न जनार्दन शर्मालाई आग्रह गर्नुभएको प्रवक्ता सापकोटाले बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले अन्य दलहरूसँगको एकताप्रति असहमति जनाउँदै छुट्टै प्रगतिशील अभियानको घोषणा गर्नुभएको छ। मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै शर्माले माओवादी केन्द्रको एकता प्रक्रियाबाट पूर्ण रूपमा अलग हुँदै प्रगतिशील अभियानको घोषणा गर्नुभएको हो। उहाँले आफूहरूको अभियान कुनै पार्टी नभएर विखण्डित वाम र प्रगतिशील शक्तिहरूलाई एकीकृत समाजवादी आन्दोलनको दिशामा अघि बढाउने वैचारिक र राजनीतिक प्रयास भएको जिकिर गर्नुभयो। उहाँले माओवादी आन्दोलनपछि नेपालमा कम्युनिस्ट आन्दोलन दिशाहीन बनेको र नेताहरू सत्ता तथा स्वार्थमा अल्झिँदा क्रान्तिकारी आदर्श कमजोर भएको उल्लेख गर्नुभयो। उहाँले पार्टी नेतृत्वले नीतिहीनतालाई नीति बनाएको टिप्पणी गर्दै उहाँले क्रान्तिकारी आदर्श र जीवन मूल्यहरू क्षय हुँदै गएकाले नयाँ पुस्तालाई समेट्दै नयाँ समाजवादी आन्दोलन निर्माण गर्नुपर्ने बताउनुभयो।
गरेनौँ। स्वीकार नगरिसकेपछि हामी नयाँ ढङ्गले पुनर्गठनको एउटा अभियान सञ्चालन गर्ने, एउटा प्रगतिशील अभियान सञ्चालन गर्ने हामीले एउटा अठोट गरेका छौँ। त्यसकारणले मैले अघि भने शहीदका बलिदानहरू छन्, तिनलाई हामी विमुख हुन नदिई तिनको जिम्मेवारी लिई अगाडि बढ्ने हाम्रो एउटा अठोट छ। अहिलेको जो ध्रुवीकरण छ, विचार सिद्धान्तभन्दा बाहिरबाट कुनै विचार र सिद्धान्त त्यहाँ छैन। त्यहाँ नेताहरूका गल्ती र असफलतालाई ढाकछोप गर्ने एउटा झुन्ड तयार गरिँदैछ र त्यो एउटा त्यसबाट कुनै पनि देशले नागरिकले उपलब्धि हासिल गर्ने छैन।
पत्रकार सम्मेलनमा माओवादी नेता राम कार्कीले पार्टी नेतृत्वले गलत निर्णय लिँदा आफूहरू त्यसको विपक्षमा उभिनु परेको बताउनुभयो। एक थान नयाँ पार्टी मात्रै खोल्ने आफूहरूको योजना नभएको भन्दै उहाँले गल्ती स्वीकार गरी अभियान चलाउने बताउनुभयो।
अनि माधव नेपालको वर्चस्व चल्ने समाजवादी पार्टीको ठाउँमा अर्को एउटा पार्टी जनार्दनको वर्चस्व चल्ने या राम कार्कीको वर्चस्व चल्ने या अञ्जनाको वर्चस्व चल्ने पार्टी खोल्न हामीले खोजेका होइनौँ। हामी यो गल्ती गर्दैनौँ। पहिलो कुरो पत्रकार साथीहरूलाई हामी के भन्छौँ भने हामी एक थान नयाँ पार्टी गठन गर्न गइरहेका छैनौँ। हामी एउटा एकीकृत अभियान सुरु गर्छौँ। हामी पहिलो कुरा आफू आफ्ना कमजोरीहरू स्वीकार गरेर कञ्चन हुन्छौँ, सफा बन्छौँ। किनभने नेताहरूले, पार्टीका नेताहरूले गर्ने सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि आफ्नो गल्तीहरूलाई स्वीकार गर्नु। हामीले हाम्रो नेतृत्वलाई यतिका वर्ष सङ्घर्ष गर्दाखेरि पनि प्रतिस्थापन गर्न सकेनौँ, परिवर्तन गर्न सकेनौँ, त्यो कार्यशैली फेर्न सकेनौँ, त त्यसमा हामी क्षमा चाहन्छौँ।
उहाँले अहिलेसम्म पार्टी नेतृत्वलाई सुधार्न नसकेको भन्दै माफी समेत माग्नुभयो। आफूहरूको अभियानमा एकताबद्ध हुन उहाँले आग्रह गर्नुभयो। कमजोर शक्तिका बावजुद राजनीतिलाई आफ्नो वरिपरि घुमाउन सफल पात्रमध्ये एक हुन् माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल। तर अहिले दाहाल कमजोर बनेका छन्। सिंहदरबारको सिंहासनमा पुग्ने सपना ब्रेक मात्र होइन, पार्टीभित्र समेत उनको पेरिस डाँडाको कुर्सी समेत जोखिममा देखिएपछि उनले शक्तिका लागि अनेक तिकडम अपनाइरहेका छन्। उपयोगको राजनीति गरेर शक्तिमा रहेका तर वर्तमानका कमजोर खेलाडी दाहालको शक्ति आर्जन गर्ने प्रयास जारी नै छ। शक्तिमा रहन दाहालले 37 वर्षमा 6 पटक पार्टीको नाम परिवर्तन गरिसकेका छन्। एक रिपोर्ट।
संसदीय राजनीतिमा सदनमा पार्टीको कमजोर उपस्थिति हुँदा समेत लामो समय सत्ता राजनीतिलाई आफ्नै वरिपरि घुमाउन सफल भएका पात्र हुन् माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल। तर अहिले समय फेरिएको छ। प्रतिस्पर्धी दलहरूलाई उपयोगको उनको रणनीतिले मात्र फेल खाएको होइन, जेनजी आन्दोलनपछि उनको पेरिस डाँडाको कुर्सी समेत जोखिममा देखिएको थियो। राजनीतिलाई आफ्नै वरिपरि घुमाउन शक्ति आर्जन गर्ने प्रयासमा लागेका उनले करिब 3 दशकपछि माओवादीको पुरानो सैद्धान्तिक मार्ग त्यागेर राजनीतिक एकता र चुनावी रणनीतिमा केन्द्रित देखिएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले 37 वर्षमा 6 पटक पार्टीको नाम परिवर्तन गरेका छन्। आइतबार माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपा एकीकृत समाजवादी, नेकपा समाजवादी, नेपाल समाजवादी सहित 8 दलबीच पार्टी एकता गर्ने सहमति पत्रमा हस्ताक्षर भएको छ। कार्तिक 19 गते एकता घोषणा गर्ने तयारीमा रहेको नयाँ दलको नाम परिवर्तन हुनेछ। चुनाव चिन्ह 5 कुने तारा रहने सहमति भएको छ। कम्युनिस्ट शब्द नहट्ने गरी सजिलो नाम राखेर जाने सहमति भएको छ। शक्ति आर्जनका लागि अनेक गर्ने दाहालले 2043 सालमा सेक्टर काण्ड असफल भएपछि तत्कालीन नेकपा मसालको नेतृत्वमा आएका उनले 2048 सालमा पहिलो पटक पार्टीको नाम परिवर्तन गरी नेकपा एकता केन्द्र बनाएका थिए। 2051 सालमा दीर्घकालीन जनयुद्धमा जाने विषयमा पार्टी विभाजन हुँदा उनले दोस्रो पटक पुनर्गठन गरी नेकपा माओवादी बनाएका थिए। दाहालकै नेतृत्वमा 2052 फागुन 1 गते 10 वर्ष लामो सशस्त्र विद्रोह भएको थियो। 2062 मंसिर 7 गते त्यति बेलाका संसदवादी 7 दलबीच 12 बुँदे सम्झौता भएपछि दाहाल शान्तिपूर्ण राजनीतिमा आएका हुन्। 2065 पुसमा नारायण काजी श्रेष्ठ नेतृत्वको नेकपा एकता केन्द्र मसालसँग एकता हुँदा तेस्रो पटक पार्टीको नाम परिवर्तन गरी एकीकृत नेकपा माओवादी राखिएको थियो। 2074 सालमा गणेश शाह नेतृत्वको नेकपा संयुक्तसँग एकता हुँदा चौथो पटक पार्टीको नाम परिवर्तन भयो। 2075 साल जेठ 3 गते तत्कालीन नेकपा एमालेसँग एकतापछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखियो। दाहालले पार्टीको नाम परिवर्तन गरेको यो पाँचौं पटक थियो। तर नेकपा ऋषिराम कट्टेलको नाममा आयोगमा दर्ता कायम भएको भन्दै सर्वोच्च अदालतले 2070 साल फागुन 23 गते केपी ओली र पुष्पकमल दाहालको नाममा रहेको नेकपा विघटन गर्यो। त्यसपछि साबिक पार्टी माओवादी केन्द्र पुनर्गठन गरेका दाहालले त्यसको 5 वर्षमै फेरि पार्टीको नाम परिवर्तन गरेका छन्। त्यसो त नेकपा माओवादी गठन गरेको 30 वर्षमा दाहालले 2075 र अहिले गरी दुई पटक माओवाद विचारधारा परित्याग गरेका छन्। जनयुद्धको राप र तापबाट स्थापित भएको माओवादी नाम र 2064 देखि निरन्तर चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हथौडा हटाउने निर्णयलाई माओवादमा आस्था र विश्वास राख्ने नेता तथा कार्यकर्ताहरूले आत्मसात गर्न सकेका छैनन्। निरन्तरतामा क्रम भङ्ग गर्न रुचाउने दाहालले आफैले जन्माएको माओवाद 3 दशकमा आफैले विघटन गरेका छन्। 2046 सालमा बहुदल स्थापना भए पश्चात उनले 3 पटक चुनाव चिन्ह बदलेका छन्। माओवादी केन्द्रले 7 अन्य कम्युनिस्ट दलसँग मिलेर नयाँ एकीकृत पार्टी गठनको सहमति गरेको छ। यो कदमसँगै पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहालले माओवादी मार्ग त्यागेर मार्ग निर्देशक सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवादलाई अगाडि सारेका छन्। करिब 3 दशकपछि दाहालले माओवादीको पुरानो सैद्धान्तिक मार्ग त्यागेर राजनीतिक एकता र चुनावी रणनीतिमा केन्द्रित भएका हुन्। 8 कम्युनिस्ट दलबीचको सहमति पत्र अनुसार पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहने बताइएको छ। पार्टीको तत्कालिक कार्यनीति पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूको संरक्षण, राष्ट्रिय स्वाधीनता, सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरणमा केन्द्रित रहने उल्लेख गरिएको छ। नेपाली राजनीतिलाई सधैँजसो आफ्नै वरिपरि घुमाउन चाहेका दाहालले शक्ति आर्जनको प्रयासमा अनेक तिग्लम अपनाउँदै आएका छन्। तर उनका कदमलाई नरुचाउने धेरै सहकर्मीहरूले फरक बाटो समेत समातेका छन्। उनको अहिलेको कदमलाई पनि उनकै कतिपय सहकर्मीहरू साथ नहुने देखिएको छ। यसले उनको यो कदमले शक्ति आर्जनको इच्छा पूरा गर्छ गर्दैन त्यो भने समयले नै देखाउनेछ।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठकमा पार्टीको 15औं महाधिवेशन सम्बन्धी छुट्टा छुट्टै दुईवटा कार्यतालिका प्रस्तुत भएको छ। पार्टी कार्यालय सानेपामा मंगलबार बसेको बैठकमा महामन्त्री गगन थापा र सहमहामन्त्री महेन्द्र यादवले महाधिवेशन सम्बन्धी छुट्टा छुट्टै दुईवटा व्यक्तिगत प्रस्ताव प्रस्तुत भएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। महामन्त्री थापाले आगामी पुस 16 गतेदेखि 19 गतेसम्म र सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27देखि 30 गतेसम्म 15औं महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको हो। दुई प्रस्ताव बाहेक अन्य विषयमा पनि केन्द्रीय सदस्यहरूले धारणा राखेको बताउनुभयो। उहाँले महाधिवेशनका सन्दर्भमा साझा कार्यतालिका प्रस्तुत गर्ने गरी छलफल भइरहेको उल्लेख गर्नुभयो। प्रवक्ता महतले महाधिवेशनकै विषयलाई लिएर पार्टी विभाजित हुने कुनै सम्भावना नरहेको स्पष्ट पार्नुभयो।
प्रस्ताव अगाडि आयो, तपाईँहरू सबैलाई थाहा छँदैछ। महामन्त्री गगन थापाले पनि यो निर्वाचन अगाडि अधिवेशन गर्न सकिने तर्कसहितको एउटा प्रस्ताव उहाँले ल्याउनु भयो। फेरि सहमहामन्त्री महेन्द्र यादवले पनि यो निर्वाचन र अधिवेशन यो सँगसँगै लाँदा झन् अप्ठ्यारो पर्छ र समय पनि हामीलाई पुग्दैन अगाडि नै गर्न। क्रियाशील सदस्य अगाडि टुङ्ग्यौँ र वडादेखिको अधिवेशन चाहिँ चैतबाट सुरु गरेर वैशाख भित्रै सकौँ भन्ने उहाँहरूको प्रस्ताव थियो। अब बोल्ने साथीहरूले आफ्नो दृष्टि।
उहाँले पार्टीलाई एकताबद्ध राख्न संयमित हुनुपर्नेमा जोड दिनुभयो। मंगलबारको बैठकमा महामन्त्री गगन थापा, महेन्द्र यादव, कोषाध्यक्ष उमेश श्रेष्ठ र केन्द्रीय सदस्यहरू कृष्ण प्रसाद सिटौला, डाक्टर चन्द्रकान्त भण्डारी, कर्णबहादुर बुढा, डाक्टर रणबहादुर रावल, दिलमान पाखरिन, कुन्दनराज काले, राधा घले र शारदा पौडेलले धारणा राख्नु भएको थियो। बैठक बुधबार बिहान 11 बजे पुनः बस्ने प्रवक्ता महतले जानकारी दिनुभयो। नेपाली कंग्रेसभित्र महाधिवेशनको मिति टुङ्गो लाग्न नसक्दा पार्टीभित्र थप संकट देखा परेको छ।
विवादका बीच मंगलबार बसेको केन्द्रीय कार्य समितिको बैठकमा संस्थापन र इतर समूहले बेग्ला बेग्लै महाधिवेशनको मिति अघि सारेका छन्। इतर समूहबाट महामन्त्री गगन थापाले पुस 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव राखेकोमा संस्थापन पक्षले वैशाख 27 देखि 29 गतेसम्मको प्रस्ताव राखेको छ। पार्टीको भावी नेतृत्व कब्जा गर्ने रणनीति अनुसार विभिन्न समूहले महाधिवेशन कार्यतालिका बनाउन लागेपछि नेताहरूबीच विवाद चुलिएको हो। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसभित्र नेतृत्व परिवर्तनको बहस चर्किरहेको बेला सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी दिँदै आफू पत्नी आरजु राणा सहित सिंगापुर गए। तर देउवा विदेश हिँडेपछि पार्टीभित्र थप कचिङ्गल बढेको छ। पार्टीको महाधिवेशनको मिति टुङ्गो नलाग्दा पार्टीभित्र थप संकट देखा परेको छ। विवादका बीच मंगलबार बसेको केन्द्रीय कार्य समितिको बैठकमा संस्थापन पक्ष र इतर समूहले बेग्ला बेग्लै महाधिवेशनको मिति अघि सारेका छन्। कांग्रेस इतर समूहबाट महामन्त्री गगन थापाले पुस 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव राखेकोमा संस्थापन पक्षबाट सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 29 गतेसम्मको प्रस्ताव राखेका छन्। तर महामन्त्री थापाको प्रस्तावकै समयमा निर्वाचन आयोगको चुनावी कार्यतालिका निकालेको छ। मंगलबार नै निर्वाचन आयोगले तय गरेको कार्यतालिका अनुसार समानुपातिक निर्वाचनका लागि 18 र 19 पुसमा दलहरूले बन्द सूची पेश गर्ने कार्यतालिका रहेको छ। थापाको प्रस्तावित मितिकै समयमा समानुपातिक चुनावका लागि बन्द सूची बुझाउने समय आएकोमा चुनावअघि कांग्रेसको महाधिवेशन त्यति सहज भने देखिँदैन।
विधानले निर्दिष्ट गरेको कुरा अनुसार विधान अनुसार सबै चल्नुपर्छ। महामन्त्री पनि चल्नुपर्छ, म पनि चल्नुपर्छ, सभापति पनि चल्नुपर्छ, कार्यवाहक सभापति पनि चल्नुपर्छ। त्यस कारणले विधानले निर्दिष्ट गरेको कुरा अनुसार उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन भनेको के हो भने विधानले हस्ताक्षर प्रमाणीकरण भन्छ या समय तोकेको समयभित्र भन्छ, के भन्छ त्यो अनुसार जानुपर्छ। विधानभन्दा बाहिर हामी गएर त्यसको सम्बोधन गर्न सकिँदैन। महाधिवेशन नियमित प्रक्रियाबाट हुन्छ। हाम्रो विधान अनुसारको विधानले जुन कुरा परिकल्पना गरेको छ, नेपाली काङ्ग्रेसको विधानले परिकल्पना गरेको आधारमा महाधिवेशन हुन्छ। महाधिवेशनलाई हामीले क्रियाशील सदस्यता अहिले नवीकरणको प्रक्रिया सुरु भएको छ।
पार्टीको भावी नेतृत्व कब्जा गर्ने रणनीति अनुसार विभिन्न समूहले महाधिवेशन कार्यतालिका बनाउन लागेपछि नेताहरूबीच विवाद चुलिएको हो। मिति र कार्यतालिका खोज्न कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सोमबार ललितपुरमा केन्द्रीय कार्य सम्पादन समितिको अनौपचारिक बैठक डाकेका थिए। तर भिन्दा भिन्दै समूहले फरक फरक मिति र कार्यतालिका अगाडि सार्दा सहमति जुट्न सकेन। कार्तिक 13 गते बिहिबार बसेदेखि कांग्रेसको केन्द्रीय कमिटी बैठक राम्रोसँग बस्न सकेको थिएन। यता कांग्रेसका 40 वर्ष मुनिका युवा नेताहरूको एउटा समूहले आइतबार र सोमबार केन्द्रीय कार्यालयको मूल गेटमा ताला लगाएर महाधिवेशनका लागि दबाव दिएका थिए। उनीहरूले महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न माग गर्दै पार्टीका हरेक निकायमा अबदेखि 40 वर्ष मुनिका नेताका लागि कम्तीमा 40% हिस्सा सुनिश्चित गर्न माग गरेका छन्। मंगलबार बसेको बैठकमा पनि महाधिवेशनका लागि फरक फरक मिति प्रस्ताव भएपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्का अन्यलमा परेका छन्। कांग्रेसमा संस्थापन समूहले चुनावपछि मात्र पार्टीको महाधिवेशन गराउन चाहेको छ। अहिले महाधिवेशनमा होमिँदा आफ्नो समूह कमजोर हुने आकलनका कारण संस्थापन नेताहरूले चुनावलाई कारण देखाएर समय सार्न चाहिरहेका छन्। तर संस्थापन पक्ष भने तयार देखिँदैन। कांग्रेसभित्रको महाधिवेशनको विवादलाई सुल्झाएर पार्टीलाई अघि बढाउन कार्यवाहक सभापति खड्कालाई सहज छैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि डेडिकेटेड एवं ट्रङ्क लाइन विवाद समाधानका लागि उद्योग वाणिज्य महासंघको मध्यमार्गी प्रस्तावमा सरकार सहमत। विवादित धरौटीको लिखित प्रमाणपत्र दिनुपर्ने उद्योगीहरूको माग। कार्तिक 12 देखि 16 सम्म भएको वर्षाले भित्र्याउन तयार धान बालीमा क्षति। सिन्धुलीका अधिकांश खेतमा काटिएका धान खेतमै उम्रिए किसानलाई समस्या। र जेन्जी आन्दोलनका कारण स्थगित भएको एभरेस्ट महिला भलिबल लिगका बाँकी खेल पुनः सुरु हुँदै खेल कार्तिक 26 गतेबाट काठमाडौँमा हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले उत्पादित विद्युत देशभित्रै खपत गर्न माग पक्षको सुधारलाई उच्च प्राथमिकतामा राखेर काम भइरहेको बताउनु भएको छ।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 29औं वार्षिक उत्सवको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री घिसिङले विद्युत खपत बढाउन विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न चार्जिङ स्टेसनको स्थापना, इन्डक्सन चुलोको प्रोत्साहन गरिएको उल्लेख गर्नुभयो। अहिले मुख्य रूपमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत भारत तथा बंगलादेशतर्फ निर्यात गरिए पनि पहिलो प्राथमिकता देशभित्रै खपत बढाउने भएको उहाँले बताउनुभयो। यसका लागि चार्जिङ पूर्वाधारको विस्तार, खाना पकाउन प्रयोग भइरहेको काठ दाउरा ग्यासलाई विद्युतीय चुलोले प्रतिस्थापन लगायतका काम गरी विद्युतको माग वृद्धि गर्न सकिने घिसिङले बताउनुभयो। उहाँले ऊर्जा दक्षता, ऊर्जा रूपान्तरण र विद्युतको आन्तरिक माग बढाउन कार्ययोजना सहित काम अगाडि बढाइएको जानकारी दिनुभयो।
कार्यक्रमिक रूपमा यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर इनर्जी ट्रान्जिसनको विषय, अहिले चार्जिङ स्टेसन, हामी ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिफिकेसन गर्ने, कुकिङलाई इलेक्ट्रिफिकेसन गर्ने भनेर गाउँ गाउँमा अहिले जुन ग्रिड पुगेको छ, ग्रिडलाई प्रयोग गरेर कुकिङमा, इन्डक्सन कुकिङहरूमा जाने भनेर जुन हामी लागिरहेछौँ, त्यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। किनभने हाम्रो डिमान्ड क्रिएसन त्यहीँबाट हुने र इनर्जी ट्रान्जिसन जुन फोसिल फ्युलबाट हामी इलेक्ट्रिसिटीमा कन्भर्सन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब यो वैकल्पिक ऊर्जाले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ।
मन्त्री घिसिङले वायु ऊर्जामा निजी लगानीलाई प्रोत्साहन गर्न इच्छुक कम्पनीलाई सहयोग गर्न विद्युत खरिद बिक्री सम्झौता PPA गर्न तयार रहेको उल्लेख गर्नुभयो। सौर्य ऊर्जालाई ग्रिडमा आबद्ध गर्ने र भण्डारण गर्ने सरकारको नीति रहेको उहाँको भनाइ छ। नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई क्यान्सर उपचारको फलोअप भन्दै भारतको नयाँ दिल्ली पुगेका छन्। मङ्सिर 7 गते राजा सहितको हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि देशव्यापी आन्दोलनको घोषणा गरेका प्रसाईको भारत भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। उपचारको नाममा बारम्बार उनी भारत गएपछि सुरक्षा निकायहरूले पनि शंकाको दृष्टिले हेरेका छन्। अमृत ढकालको रिपोर्ट।
राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापनाका अभियन्ता समेत रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाई भारतको नयाँ दिल्ली पुगेका छन्। आगामी मङ्सिर 7 गते देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका प्रसाई छोरा निराजन प्रसाई र सहयोगी दीपक खड्का सहित नेपाल वायु निगमको उडान RA 217 मार्फत सोमबार काठमाडौँबाट नयाँ दिल्ली पुगेका हुन्। दुर्गा प्रसाई पछिल्लो एक महिनामा दुई पटक भारत गएका छन्। दुर्गा प्रसाईले आफू क्यान्सरको रोगी भएकाले उपचारको लागि फलोअप भेटका लागि भारत गएको बताएका छन्। तर मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका प्रसाईको बारम्बार हुने भारत भ्रमणलाई राजनीतिक दृष्टिले निकै संवेदनशील रूपमा हेरिएको छ।
मङ्सिर 7 भनेको के भने दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो दल र माओवादी, त्यतिखेरको माओवादीसँग, विद्रोही शक्तिसँग। त्यही 12 बुँदे सहमतिको कारणले गर्दाखेरि आज देशमा राज संस्था गयो, हिन्दू अधिराज्य गयो, सब कुरो गयो, नेपाली नागरिक पनि विदेश गए। आज सबै देश खाली भएर विदेशीहरूको षड्यन्त्रमा परेर आज विदेशीहरूकै इसारामा चल्ने, त्यसमा पनि एनजिओ र आइएनजिओका सरकारहरू आए यहाँ, एनजिओ र आइएनजिओले चलाएका, यो तपाईँहरूले सबैले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि हामी आज खास गरेर हाम्रो अभियान दुर्गा प्रसाईले चलाउँदै गरेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान, यो पशुपति जोगाउने अभियान हो, यो माता दुर्गालाई जोगाउने अभियान हो। र मैले कुरा पनि त्यही राखेँ। कस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो, आन्दोलन भनेको त्यस्तै हुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुन्छ। भोलि ती पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुँदै गरेका बेलामा कसैले बन्द उल्लङ्घन गर्छ, दोकान खोल्छ भने त्यो तोडफोड भयो, गाडी फुटायो, आगो लगायो भने त्यसको जवाबदेही हाम्रो अभियान हुँदैन।
नेपाली सेनासहित चारवटै सुरक्षा निकायहरूको संयुक्त बैठकमा समेत दुर्गा प्रसाईको आन्दोलनलाई आगामी निर्वाचनको प्रमुख सुरक्षा चुनौतीको रूपमा विश्लेषण गरिएको छ। भदौ 24 गते लुटिएको प्रहरीको हतियार, कारागारबाट भागेका कैदीबन्दीहरू र प्रसाईको आन्दोलन बीचको सम्भावित समन्वयनका विषयमा सुरक्षा निकाय सतर्क देखिएका छन्। विगतदेखि नै भारतसँग घनिष्ठ सम्बन्ध रहेको दावी गर्दै आएका प्रसाईले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आफ्नो विशेष सम्बन्ध रहेको अभिव्यक्ति पटक पटक दिँदै आएका छन्। भारतले पनि नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहेकाले उसले आफूलाई साथ दिएको दावी दुर्गा प्रसाईको छ। तर आम जनमानसले भने दुर्गा प्रसाईको दावीलाई विश्वास गरेका छैनन्। गत चैत 15 गते तिनकुनीमा हिंसात्मक प्रदर्शनपछि उनी भारत पुगेका थिए। यदि उनको भारतसँग नजिकको सम्बन्ध थियो भने त्यसबेला भारतले उनलाई शरण दिनुपर्ने थियो, तर आसाम प्रहरीले उनलाई पक्राउ गरी नेपाल प्रहरीलाई बुझाएको थियो, जसले उनको भारतसँग दावी गरिए जस्तो सम्बन्ध व्यवहारिक रूपमा नभएको पुष्टि गरेको छ। यद्यपि नेपालको राजनैतिक परिवर्तनमा कुनै न कुनै रूपमा भारतको प्रभाव रहँदै आएकोमा अब गर्न खोजिएको परिवर्तनमा पनि उसले समर्थन गर्न सक्ने धेरैको बुझाइ छ। दुर्गा प्रसाई स्वयंले आफ्नो आन्दोलनमा भारतबाट हजारौं व्यक्ति सहभागी हुने बताइरहेका छन्, तर ती व्यक्तिहरू नेपाली नै हुन् वा भारतीय भन्ने उनले स्पष्ट पारेका छैनन्। यद्यपि उनले आफ्नो आन्दोलनमा नागा बाबाहरू र धार्मिक क्षेत्रका व्यक्तिहरू सहभागी हुन सक्ने संकेत भने बारम्बार गर्ने गरेका छन्। त्यसैले भारतको समर्थन खोज्ने प्रयासको रूपमा उनले बारम्बार भारत भ्रमण गरेको कतिपयको बुझाइ छ। दुर्गा प्रसाईले आफ्नो भारत भ्रमणहरूलाई भारतका नेतासँग संवाद गरी नेपालमा राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाका लागि नैतिक समर्थन जुट्याउने अभियानका रूपमा चित्रण गर्दै आएका छन्। तर भारतीय अधिकारीहरूले भने उनको राजनैतिक अभियानसँग कुनै सरोकार नभएको स्पष्ट पारेका छन्। भारतको विदेश नीति नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्तमा आधारित रहेको बताउँदै दिल्ली स्थित अधिकारीहरूले नेपालसँगको स्थिर सम्बन्धलाई नै प्राथमिकता दिने नीति दोहोर्याएका छन्। भारतीय सञ्चार माध्यम एनडीटीभीले पनि भारतमा रहँदा दुर्गा प्रसाईलाई कुनै पनि राजनैतिक गतिविधि नगर्न र भारतको समर्थन भएको भ्रामक दावी नगर्न चेतावनी दिएको बताएको छ। दुर्गा प्रसाईले आफ्नो आन्दोलनमा भारतले समर्थन गर्ने सार्वजनिक अभिव्यक्ति दिएपछि भारतीय अधिकारीहरूले दुर्गा प्रसाईको राजनैतिक अभियानमा भारतको कुनै सहानुभूति वा समर्थन नभएको प्रश्न पारेका हुन्। यद्यपि नेपालमा भने दुर्गा प्रसाईले घोषणा गरेको आन्दोलन र उनको भारत भ्रमणले भारतको भूमिकाप्रति बहस सर्काएको छ। भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी हिन्दू धर्मप्रति झुकाव राख्ने दल हो। त्यसैले उसले नेपाललाई हिन्दू राष्ट्र बनाउन भूमिका खेल्न सक्ने कतिपयको बुझाइ छ। गत फागुनमा पोखराबाट काठमाडौँ आएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भारतीय नेताका तस्बिर देखिएका थिए, जसलाई भारतले नेपालमा राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनालाई मौन समर्थन गरेको आशंका कतिपयमा पैदा भएको थियो। त्यसैले अहिले राजसंस्था पक्षधर र हिन्दूवादी आन्दोलन कमजोर भएको अवस्थामा दुर्गा प्रसाईले यो मुद्दालाई जोडले उठाउन सक्ने अनुमानका बीच भारतले समर्थन गर्न सक्ने बुझाइ राजनीतिक वृत्तमा छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले डेडिकेटेड एवं ट्रङ्क लाइन विवाद समाधानमा आफूहरूको मध्यमार्गी प्रस्तावमा सरकारले सहमति जनाएको बताउनु भएको छ। डेडिकेटेड एवं ट्रङ्क लाइनका सम्बन्धमा उद्योगीहरूले बुधबार महासंघमा आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा उहाँले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको शुल्क सम्बन्धी विवादको मध्यमार्गी प्रस्तावमा प्रधानमन्त्री सुशीला कार्कीले सहमति जनाउनु भएको बताउनु भएको हो। उद्योगीहरूले विद्युत प्राधिकरणले यसअघि रकम बुझाउने गरिदिएको सुविधा 28 किस्ताको एक किस्ता बराबरको रकमलाई किस्ताको रूपमा नभए विवादित रकममा नै धरौटीका रूपमा बुझाउने सहमति भएको उहाँले बताउनुभयो। त्यस्तै ढकालले धरौटी रकम बुझाएपछि काटिएको विद्युतको लाइन तुरुन्त जोडिने र उद्योगीहरू पुनरावलोकनमा जाने र त्यससँगै अन्य कानुनी उपचार पनि खोज्न सक्ने उल्लेख गर्नुभयो।
एडभोकेसी गर्ने चाहिँ संस्था हो। यो चाहिँ हामी इम्प्लिमेन्ट चाहिँ गर्ने चाहिँ होइन। अब हामी हिजो खास गरेर चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट मैले जुन सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा माननीय मन्त्रीज्यूहरू सहित नेपाल सरकारको मलाई लाग्छ त्यो भन्नाले सम्माननीय प्रधानमन्त्रीको चाहिँ समुपस्थितिमा भएको चाहिँ छलफल र त्यो अनुसारको चाहिँ सहमति मलाई लाग्छ जुन यो लाइन चाहिँ खोल्ने अनि किस्ताको रूपमा चाहिँ किस्ता होइन, यो चाहिँ धरौटी र डिस्प्युटेड एमाउन्टको चाहिँ धरौटी चाहिँ भन्ने र कानुनी प्रक्रियामा चाहिँ अगाडि बढ्नलाई चाहिँ यसले भन्नाले हामीहरूको त्यहाँ कुरा आउँदाखेरि जस्तो जुन हामी पैसा जम्मा गर्दाखेरि जुन एप्लिकेसनमै त्यो कुराहरू राखेर अगाडि बढ्ने भन्ने।
पत्रकार सम्मेलनमा उद्योगीहरूले आफूहरूले बुझाएको रकमलाई विवादित धरौटीका रूपमा स्पष्ट स्वीकार गरिएको लिखित प्रमाणपत्र जारी गर्नुपर्ने माग गरेका छन्। सिन्धुली जिल्लाको अधिकांश स्थानमा कार्तिक 12 देखि 16 गतेसम्म परेको झरीले काटेको धान खेतमा नै उम्रिएको छ।
जिल्लाको महाभारत क्षेत्रदेखि फाटखेतसम्मको धान खेतमा नै उम्रिएको हो। मौसम खुलेपछि धान स्याहार्न लागेका किसानलाई धान खेतमा नै उम्रिएको पाइएपछि झन चिन्ता बढेको छ। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
लगातारको झरीले सिन्धुलीमा यस वर्ष धान बालीमा ठूलो क्षति पुगेको छ। गत कार्तिक 12 गतेदेखि 16 गतेसम्म निरन्तर परेको झरीले जिल्लाको धान बालीमा निकै ठूलो क्षति पुगेको हो। यस अवधिमा काटेको झण्डै 50% धान पानीले डुबाएको छ भने नकाटेको धान पनि ढलेर नोक्सानी भएको किसानको गुनासो छ। 5 दिनसम्म झरी परी सोमबारबाट मौसम खुलेपछि धान स्याहार्न खेतमा पुगेका किसानलाई खेतमा धान उम्रिएको देखेपछि चिन्ता बढेको छ। यसरी धान नोक्सान भएपछि खेतीपातीबाटै घर खर्च चलाउँदै आएका किसानलाई खर्च चलाउन समस्या भएको छ भने अधिया बटैया गरेका किसानलाई खर्च उठाई अधिया बटैया बुझाउन समेत नसक्ने अवस्था भएको छ।
अहिले धान चाहिँ अब भित्राउने बेलामा प्रकृतिले ठगेर यसरी पानी चुर्लुम्मै डुबाएर ऊ भएको छ। अब हामीहरू कृषकहरूलाई चाहिँ अब हाम्रो आय आर्जन गर्ने ऊ भनेकै यही धान खेत हो होइन। यही धान उब्जनी गरेर अब हामीले आय आर्जन गर्छौँ। अब तर पनि अब प्रकृतिले नै अब हामीलाई ठगिरहेको छ। प्रकृतिले ठगेको हुनाले अब यी धानको बिजोग यस्तो भइरहेको छ। यी।
बटैया लिएको चाहिँ क्षति कामै नलाग्ने धान हुनाले जम्मै उम्रिएर केही नभएको हुनाले मेरो बनीबुटु केही नउठेको हुनाले नेपाल सरकारले चाहिँ यसो हेरिदिनु हुनु भन्ने अनुरोध गर्दछु।
भिजेको धान फाँट खेतमा मात्र नभएर पाखो खेतमा समेत उम्रिएर खेर गएको किसानको भनाइ छ। यस विपदको अवस्थामा राज्यबाट उचित राहत दिए घर व्यवहार धान्न चलाउन सकिने कतिपय किसानको भनाइ छ। यस्तै स्थानीय समाजका अगुवा व्यक्तिबाट पनि यस वर्षको झरीले किसानलाई ठूलो नोक्सानी भएकाले राज्यका तिनै तहका सरकारबाट उचित राहतको व्यवस्था हुनुपर्ने उनीहरूको तर्क छ।
राहत पाए त एकदम राम्रो हुने हो नि। अब के गर्नु, पाएसम्म अब सबै भएको बाली डुबिहाल्यो। अब धान वर्षदिन खाने धान हो, डुबिहाल्यो।
यता कृषि विकास कार्यालय सिन्धुलीले किसानलाई मौसम सम्बन्धी सूचना जारी गर्दा गर्दै पनि धान काटेकाले जिल्लाको धान बालीमा निकै क्षति भएको जनाएको छ। जिल्लाको अधिकांश खेतमा काटिएको धान खेतैमा उम्रने, कुहिने भएको र पराल समेत पशु आहारका लागि उपयुक्त नभएको कार्यालयको भनाइ छ। प्रारम्भिक अनुमान अनुसार जिल्लामा लगाइएको धान बालीमा झण्डै 1000 हेक्टर क्षेत्रफलको धान काटिएको पाइएको र उक्त धानमा क्षति पुगेको कार्यालयको भनाइ छ।
प्याकेजको लागि माथि निर्देशालय मन्त्रालयबाट पनि कोसिस भइरहेको छ र हामीले पनि त्यो पहल गर्नेछौँ। जबकि धान काटिसकेपछि उहाँहरूलाई चाहिँ क्षति भएको छ भनेपछि हामीलाई एक नम्बरमा त सूचना प्रवाह गर्नुहोस्, जानकारी गर्नुहोस् र अर्को नम्बरमा चाहिँ त्यहाँ मुचुल्का उठाउनुहोस्, दुई पाँचजना राखेर मुचुल्का उठाउनुहोस्, अवस्था यस्तो छ भनेर भन्नुहोस्, फोटो खिचाएर राख्नुहोस् हामीले भनेर सूचना प्रवाह गरिरहेका छौँ।
जिल्लामा 13,445 हेक्टर खेती योग्य जमिन मध्ये यस वर्ष 12,862 हेक्टर क्षेत्रफलमा मात्र धान खेती गरिएको थियो। मानो रोपेर मोरी उब्जिसकेको अवस्थामा किसानलाई यस वर्ष झरीले समस्या थपेको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
कोरोना महामारीले थला परेको नेपालको पर्यटन क्षेत्र बिस्तारै पुनरुत्थानको बाटोमा छ। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार सन् 2025 को 10 महिनामा करिब 9.5 लाख विदेशी पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार जनवरीदेखि अक्टोबरसम्मको अवधिमा 9,43,716 जना विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। महामारी पछिको पुनर्स्थापनामा भारत, चीन, अमेरिका, बेलायत र जर्मनीबाट आएको पर्यटक संख्याले प्रमुख भूमिका खेलेको देखिन्छ। पर्यटन बोर्डका अनुसार यदि यस्तै लय कायम रह्यो भने निकट भविष्यमा पर्यटन क्षेत्रले आर्थिक वृद्धि, रोजगारी र स्थानीय व्यवसायमा उल्लेखनीय योगदान पुर्याउने अपेक्षा गरिएको छ। गोरख रावतको रिपोर्ट।
कोरोना महामारीका कारण थलिएको पर्यटन क्षेत्रको अवस्था सुध्रिन थालेको छ। पछिल्लो तथ्याङ्कले महामारीको असरलाई थितोल्दै देशले फेरि अन्तर्राष्ट्रिय पर्यटकहरूको ध्यान खिच्न थालेको देखिन्छ। सन् 2025 को 10 महिनामा करिब 9.5 लाख विदेशी पर्यटक नेपाल आएका छन्। अफ्रिकाबाट 443 र अन्य क्षेत्रबाट 8,444 पर्यटक नेपाल आएका छन्। कोरोना महामारीले थला परेको नेपालको पर्यटन क्रमशः पुनरुत्थानका क्रममा रहेको नेपालको पर्यटन बोर्डले जनाएको छ। बोर्डका अनुसार भारतबाट एयर इन्डिया एक्सप्रेस थपिँदा भारतबाट आउने पर्यटकको संख्या वृद्धि भएको र अबको अवधि निरन्तर पर्यटक आगमन वृद्धि हुनेमा आशावादी रहेको जनाएको छ।
एग्रेसिभली रेगुलरली गरिरहेकै छौँ, तर कनेक्टिभिटीको इस्यु र हाम्रो पूर्वाधारको अवस्थाले गर्दा नेपालमा पर्यटकको आगमन सङ्ख्या अपेक्षित रूपमा हुन नसकेको हो। पछिल्ला दिनमा केही नयाँ एयरलाइन्सहरू र पुरानै एयरलाइन्सले पनि आफ्नो सङ्ख्याहरू, उडान सङ्ख्याहरू बढाउँदै जानु भएको छ। यसले केही सकारात्मक प्रभाव त पर्दै जानेछ, एउटा कारण यो पनि हो। अर्को के छ भने केही वर्ष अगाडि रुकेको यो कैलाश मानसरोवरको यात्रा खास गरी भारतीय पर्यटकहरूका लागि त्यो पुनः सुचारू भएको छ। त्यसले गर्दा पनि केही पर्यटकहरू काठमाडौँ, नेपालगञ्ज, पोखरा जस्ता ठाउँहरूमा केही दिनको बसोबास गर्दै यता पनि यात्रा गरिराख्नु भएको छ। यो पनि एउटा कारण हो। र नेपाललाई चाहिँ पहिला पहिला हाम्रो यो माउन्टेन टुरिज्म, एडभेन्चर टुरिज्म मात्रै हुन्थ्यो भने हाम्रो फेस्टिभल्सहरू, हेरिटेजहरू, वाइल्ड लाइफ, कल्चर यो सेगमेन्टलाई पनि प्रवर्धन गर्दैछौँ ताकि अलिकति लो सिजन, अफ सिजन अथवा कम पर्यटक आउने सिजनमा पनि हामीले बढी सङ्ख्यामा पर्यटकहरूको आगमन सङ्ख्या भित्राउन सकियोस् भन्ने लक्ष्यले एउटा निश्चित योजनासहित आक्रामक ढङ्गबाट हामी प्रवर्धन सुरु गरेका छौँ।
नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025 को जनवरीदेखि अक्टोबरसम्मका 10 महिनामा नेपालमा सबैभन्दा धेरै पर्यटक भारतबाट आएका छन्, जहाँबाट 2,43,350 जना, त्यसपछि अमेरिकाबाट 93,985 र चीनबाट 78,929, त्यस्तै बेलायतबाट 47,261, बङ्गलादेशबाट 45,287, अस्ट्रेलियाबाट 38,984, श्रीलङ्काबाट 32,137, जर्मनीबाट 24,841, थाइल्यान्डबाट 22,261 र दक्षिण कोरियाबाट 19,329 जना पर्यटक नेपाल आएका छन्। पर्यटन बोर्डका अनुसार सन् 2025मा अमेरिकी र युरोपेली पर्यटकको आगमन दर उल्लेखनीय रूपमा बढेको छ भने दक्षिण एसियाली देशहरूबाट निरन्तर उच्च संख्या कायम छ। नेपालले हालका वर्षहरूमा विविध गन्तव्य प्रचार र पर्वतारोहण संस्थाका कारण विदेशी पर्यटक आकर्षणमा सुधार देखिएको बोर्डको विश्लेषण छ। बोर्डका अनुसार यदि यही लय कायम रहन सक्यो भने आगामी महिनामा नेपालमा अझै धेरै पर्यटक भित्रिने सम्भावना प्रबल छ, जसको प्रभाव देशको आर्थिक क्षेत्र, रोजगारी र स्थानीय व्यवसायमा प्रत्यक्ष देखिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
कोरोना महामारीका कारणले थलिएको पर्यटन क्षेत्रको अवस्था सुध्रिन थालेको छ। पछिल्लो तथ्याङ्कले महामारीको असरलाई छिचोल्दै देशले फेरि अन्तर्राष्ट्रिय पर्यटकहरूको ध्यान खिच्न थालेको देखिन्छ। सन् 2025 को 10 महिनामा करिब 9.5 लाख विदेशी पर्यटक नेपाल आएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नेपालमा पर्यटकलाई आकर्षित गर्न कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो पर्यटक अब चाहिँ नि आकर्षित गर्न त अब यो आन्दोलन नहुनु थियो, आन्दोलन भयो होइन। आन्दोलनको त्रासले गर्दाखेरि यो चाहिँ विश्वव्यापी रूपमा फैलियो, हुइम आन्दोलन नेपालमा भयो भने अब कतिपय पर्यटकहरूले तपाईँको चाहिँ होटल बुक गरेर पनि पछि उनीहरूले चाहिँ क्यान्सल गरेका छन्। अब यसमा चाहिँ अब नेपाल सरकार पनि जवाफदेही हुनुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्त छ।
सरकारले पर्यटन व्यवसायीहरूलाई प्रोटेक्सन गर्नु पर्यो। पर्यटन व्यवसायीले पनि पर्यटकहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू राखेर पर्यटकहरूसँग चाहिँ उनीहरूको आत्मबल चाहिँ सुरक्षित बनाउनु पर्यो। म सुरक्षित छु नभनिकन त पर्यटक भित्रिनेवाला छैनन्। त्यही देखिन्छ हामीले चाहिँ नागरिक स्तरबाट बुझ्दा।
पछाडि पर्यटकहरू नेपाल नआउनको मेन कारण भनेको चाहिँ यो सरकारमा चाहिँ भर पर्ने कुराहरू हो। हाम्रो नेपाल सरकारले हाम्रो चाहिँ देशमा कोरोना मुक्त क्षेत्र हो, अहिले त्यस्तो खालको वातावरण केही पनि छैन भन्न त आह्वान त गर्नु पर्यो नि, निम्ता त गर्नु पर्यो नि त, परेन? यो सम्पूर्ण सबै जिम्मेवारी चाहिँ सरकारको पनि हो, स्थानीय सरकारको हो, चाहिँ प्रदेश सरकारको हो, सङ्घीय सरकारको हो, होइन? त्यसमा अहिले सबै वातावरण चाहिँ को हिसाबले अहिलेको स्थितिमा अब पर्यटन हाम्रो देश नेपालमा आउन चाहिँ सहज छ। त्यस्तो दुःख चाहिँ अलिकति त्रास केही पनि छैन। स्वतन्त्र रूपले आएर हाम्रो चाहिँ त्यो हरेक त्यो देशको कुनाकासम्म गएर उहाँहरूले भिजिट गरेर भ्रमण गरेर यहाँको चाहिँ सन्देश लिएर चाहिँ आफ्नो देश फिर्ता हुन सक्नुहुन्छ।
वास्तवमा पर्यटकहरूलाई नेपालमा चाहिँ आकर्षण गर्नको लागि, पर्यटकहरूलाई नेपालमा ल्याउनको लागि चाहिँ सबभन्दा पहिला सुशासन व्यवस्था हुनु पर्यो। अहिले जति पनि यो दङ्गा फसाद, लुटपाट हैन, भ्रष्टाचारले गर्दाखेरि विदेशी पर्यटनहरू पनि नेपालमा आउनु डराइरहेछ। स्वयं नेपालीहरू त नेपालमा डराइरहेछ भने यस्तो अवस्थामा विदेशी पर्यटन कसरी आउँछ? यो त राज्य सरकारको दायित्व हो नि। उहाँहरूले शान्ति व्यवस्था कायम गरेर राख्नु त उहाँको दायित्व हो नि। आज।
यो त पर्यटकको लागि त हजुरको चाहिँ देशतर्फबाट पर्यटकको रहने व्यवस्था हैन, पर्यटक स्थल साफ सुथरा हुनु पर्यो, हावापानी साफ सुथरा हुनु पर्यो। त्यसमा देश सबै राजनीतिक दललाई अनि देशको सरकारलाई मेन कुरामा जोड दिनुपर्छ। यहाँ व्यवस्था छैन भनेर कहाँबाट पर्यटक आउँछ?
मलाई चाहिँ नेपालमा पर्यटन ल्याउनको लागि चाहिँ भित्राउनको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि होइन, पहिला चाहिँ फर्स्ट कुरा चाहिँ सुरक्षा हो क्या। अब टुरिस्टहरूलाई चाहिँ के हुन्छ भने चाहिँ फर्स्टमा त उसको अब सेफ्टीको कुरा आउँछ नि त, पहिला सेफ्टी हुनु पर्यो। अनि टुरिज्मलाई बढाउनलाई चाहिँ 5वटा मेजर थिङ हुन्छ क्या, 5 एज भन्छ क्या होइन, अट्र्याक्सन, एसेसिबिलिटी, अकोमोडेसन, एक्टिभिटिज र एमिनिटिज हुनु पऱ्यो होइन। त्यो 5वटा एजले चाहिँ के गर्छ भनेदेखि समग्र टुरिज्म इन्डस्ट्रीलाई चाहिँ अब टुरिस्टहरू कसरी भित्राउने भनेर हुन्छ होइन। अब तपाईँको बाटोघाटो राम्रो हुनु पऱ्यो, सुरक्षा हुनु पऱ्यो होइन। अब टुरिस्टलाई चाहिँ कस्तो हुनु पऱ्यो भने चाहिँ म चाहिँ यहाँ सुरक्षित छु होइन भन्ने हुनु पऱ्यो। अनि पछि बाटोघाटो राम्रो भएपछि चाहिँ कस्तो हुन्छ भने त्यहाँसम्म पुग्छ, सामान पुग्छ होइन, बाटोघाटो भएपछि सामान पुग्छ, टुरिस्टहरूलाई पनि सजिलो हुन्छ होइन। अब बाटो नै राम्रो छैन, सहज छैन भने त उसको अट्र्याक्सनसम्म त पुग्न सकेन नि त।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उत्तर कोरियाको सर्वोच्च जनसभाका पूर्व अध्यक्ष किम योङ नामको 97 वर्षको उमेरमा निधन। नाम अन्तर्राष्ट्रिय समुदायद्वारा उत्तर कोरियाको प्रतिनिधिका रूपमा चित्रित। र जेन्जी आन्दोलनका कारण स्थगित भएको एभरेस्ट महिला भलिबल लिगका बाँकी खेल पुनः सुरु हुँदै खेल कार्तिक 26 गतेबाट काठमाडौँमा हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाको सर्वोच्च जनसभाका पूर्व अध्यक्ष किम योङ नामको 97 वर्षको उमेरमा निधन भएको छ। किम योङ 1998 देखि 2019 सम्म सर्वोच्च जनसभाका अध्यक्ष थिए। उत्तर कोरियाका संस्थापक किम इल सुङ, उनका छोरा किम जोङ इल र अहिले नाति किम जोङ उन अन्तर्गतका शासनमा उनले विभिन्न कूटनीतिक पदहरू पाए। उनी किम वंशका वफादार मानिन्थे। उत्तर कोरियाको केन्द्रीय समाचार एजेन्सी KCNA का अनुसार विभिन्न अङ्गहरूले काम गर्न छाडेपछि उनको निधन भएको हो। किम वंशका 3 पुस्तासम्म काम गरेको भए पनि उनी त्यस परिवारका नातेदार भने होइनन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। भदौ 23 र 24 को आन्दोलनका कारण स्थगित एभरेस्ट महिला भलिबल लिगका बाँकी खेल कार्तिक 26 देखि हुने भएको छ। आयोजक इन्फिनिटी ड्रिम्स प्रालीको बाँकी 7 खेल कार्तिक 26 देखि 29 सम्म गरिने मंगलबार विज्ञप्ति मार्फत जानकारी दिएको हो। लिगको निरन्तरताका लागि आयोजकले नेपाल भलिबल संघसँग स्वीकृति लिइसकेको छ। लिगका बाँकी खेल काठमाडौँमा हुने विज्ञप्तिमा उल्लेख छ। बाँकी खेल सम्पन्न गर्ने तयारी तीव्र गतिमा अगाडि बढिरहेको र संशोधित खेल तालिका चाँडै सार्वजनिक गरिने आयोजकले जनाएको छ। यसअघि लिगका 9 खेल पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कबड हलमा भएका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
माओवादी केन्द्रद्वारा विभिन्न दलसँग पार्टी एकता सम्बन्धी एजेन्डा पारित। नेता जनार्दन शर्माको असहमति, प्रगतिशील अभियानको घोषणा। कंग्रेसको 15औं महाधिवेशन सम्बन्धी छुट्टा छुट्टै दुईवटा कार्यतालिका प्रस्तुत। नियोजित रूपमा कंग्रेसको महाधिवेशन सार्ने षड्यन्त्र भइरहेको विशेष महाधिवेशन पक्ष नेताहरूको आरोप। डेडिकेटेड एवं ट्रङ्कलाइन विवाद समाधानका लागि उद्योग वाणिज्य महासंघको मध्यमार्गी प्रस्तावमा सरकार सहमत। विवादित धरोटीको लिखित प्रमाणपत्र दिनुपर्ने उद्योगीहरूको माग। उत्तर कोरियाको सर्वोच्च जनसभाका पूर्व अध्यक्ष किम योङ नामको 97 वर्षको उमेरमा निधन। नाम अन्तर्राष्ट्रिय समुदायद्वारा उत्तर कोरियाको प्रतिनिधिका रूपमा चित्रित। र जेन्जी आन्दोलनका कारण स्थगित भएको एभरेस्ट महिला भलिबल लिगका बाँकी खेल पुनः सुरु हुँदै खेल कार्तिक 26 गतेबाट काठमाडौँमा हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।